घोडा आफ्नै हो, घोडाको टिका हो। यसको चाहिँ अब राउते छ, लाली लाली भनी बोलाउँछन्। हजुर,
अनि यताबाट कहाँबाट आउनु भएको त नि?
अहिले ढोरपाटनदेखि।
अनि अहिले किन जान थियो त नि ढोरपाटन?
अहिले त अब हेर्नुहोस् उहाँलाई यसो सब्जी तरकारी पुऱ्याउनु पऱ्यो नि उहाँहरूलाई, आर्मीलाई।
कसलाई दाइ? नेपाली सेनालाई?
हजुर, अब कहिले मेरो साला बाइकमा लैदिन्छन्, अहिले धेरै हुँदाखेरि यिनमा लैदिन्छन्। कुखुरा, अन्डा, तरकारीहरू यिनी सबै लगिदिनु पर्छ। उहाँले फोन गरेर बोलाउनुहुन्छ, यति दिनमा ल्याइदेऊ सकेको भन्नुहुन्छ, हामीले पुऱ्याइदिन्छ। त्यो खच्चर अब सेनाहरूको हो, यो चाहिँ अब आफ्नै हो।
सेनाले खच्चड नै दियो तपाईँलाई?
दुईवटा दिनुभएको के र त्यो त अब उहाँहरूलाई उसको लागि सुविधाको लागि होला नि, उहाँहरूलाई तरकारीहरू पुर्याउनको लागि। अब गाडीहरू त चल्छ, गाडी समयमा हुन्न होइन, आफ्नो अब खच्चर भए आफ्नो मर्जीले अब जहिले भए पनि लग्न सक्यौँ। खास चढ्ने घोडा त यो हो, उमा त हजुर खच्चरमा त चढ्न त चढ्छन् केटाहरू, जहाँ सेना केटाहरू, तर लातो छ उता।
टिका। अर्को घोडा चाहिँ टिका, यसमा तपाईँ चढेर हिँड्नुहुन्छ?
यो चाहिँ हजुर सर, यसमा चाहिँ काँती लगाएपछि लगाम लाउनु पर्छ, यस्तै त उमाएर फालिदिन्छ, काँती लगाम हुन पर्यो मुखमा चढिन्छ।
उताबाट पनि आयो त
केही हुन्नन्, केही केही हिंसा घोडै घोडा मिलेका हुन्छन्।
होइन? तिनीहरू चाहिँ कहाँ कहाँ हुन् त
यिनी पनि बोबाङका हुन्, ढोरतिर गएर केही सामानहरू लिएका हुन्। अहिले त झन् गाडी आएको छ कमै, पहिला झन् धेरै चाहिँ हिँड्थे हेर्नुहोस् घोडा खच्चर, धेरै चाहिँ हिँड्थे।
है?
अहिले त किन गाडी आएको छ, त्यही पनि एक दुईवटा आफ्नो आफ्नो गाडी भने जस्तो हुन्न, आफ्नो थोडा सबुर सामान अब घोडा खच्चर भए पनि ल्याउनु सकेको त्यसरी राख्नुहुन्छ कि।
ए ल हेर, यी सबै घोडा हुन् कि खच्चड पनि छन्?
यिनी सब घोडा हुन्, सबै घोडा।
सबै घोडा हुन्।
एक लाइक गरिदिनुस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपालचित्र.कममा। अहिले हामी बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वडा नम्बर 8 को च्वाबिर भन्ने ठाउँमा छौँ। हामी चाहिँ नेपालको एउटा पर्यटकीय गन्तव्य ढोरपाटनमा समाचार सामग्री सङ्कलनको क्रममा जाने क्रममा बाटोमा चाहिँ घोडा खच्चड लिएर हिँड्दै जीविकोपार्जन गर्दै आउनुभएका यहाँका स्थानीय बासिन्दाहरूसँग भेट भएपछि घोडाबाट उहाँहरूको जीवन कसरी चलिराखेको छ, घोडा नहुँदो हो त उहाँहरूको जीवन कसरी चल्थ्यो, आर्थिक अवस्था के छ र घोडालाई कसरी पाल्ने, घोडाले के के काम गर्छ, सँगसँगै उहाँहरूले खच्चड पनि पाल्नुभएको छ। खच्चड र घोडा पालेर उहाँहरूको जीवन कसरी चलेको छ भन्ने बारेमा गफ गर्छौँ। हामीसँग गफ गर्नको लागि चाहिँ यहाँका स्थानीय युवाहरू हुनुहुन्छ। हामीले चाहिँ उहाँलाई सबैभन्दा पहिला फेला पारेर उहाँसँग गफ गर्दा गर्दै फेरि उहाँहरू पनि आउनु भएर मिसिनु भएको छ र उहाँको मम्मीहरू पनि हुनुहुन्छ, उता उहाँहरूको मम्मीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि गफ गरेका छौँ। आउनुहोस्, उहाँहरूसँग कुराकानी गरिएको यो भिडियो हेरौँ। ल दाइ नमस्कार है,
हजुर सर नमस्ते।
के हो हजुरको नाम?
आइतराम विका,
घर नि
घर यहीँ बोबाङमा पर्छ,
कति वडा पऱ्यो दाइ यो?
ढोरपाटन त अहिले 9 हो।
9 नम्बर वडा।
हजुर,
ए अनि यो तपाईँहरूको
यो खच्चर
यो घोडा के?
घोडा आफ्नै हो,
यो दुइटै घोडा हो
होइन यो खच्चर हो त्यो घोडा।
के? खच्चडको नाम के हो, घोडाको नाम के हो?
घोडाको टिका हो, यसको चाहिँ अब राउते छ, लाली लाली भनी बोलाउँछन्, लाली भनी बोलाउँछन्।
लाली लाली भन्ने बुझ्छ दाइ?
हजुर बुझ्छ, यता दुगा त अरिन्छ, त्यसो भन्यो भने रोकिन्छ।
ए दुइटामा नि दाइ ज्ञानी कुन छ? ज्ञानी
लातो त यही छ सिधा त।
यो लाली त अर्को के अरे?
अर्को टिका,
टिका। टिका बदमास हो।
ऊ चाहिँ चर्ने हो, बदमासै छ भनौँ। योभन्दा यो त सबभन्दा लातो यही हो तिनवटामा, एउटा मरो अहिले।
ए के भएर मर्दै अर्को?
खै कसै गाई बस्तुले ढुङ्गा पल्टाए के भयो, मरो ढुङ्गा लागेर।
अनि के लगाइदिनु भएको त नि घाँटीमा यो लालीलाई?
यो रातो, यो त घाँरो हो नि, यो रातो बिचमा हिँड्दा यिनलाई उ भएको राम्रो हुन्छ।
होइन होइन बजिराख नि। ए अनि यताबाट कहाँबाट आउनु भएको त नि?
हजुर, अहिले ढोरपाटनदेखि
कति टाढा छ यहाँबाट ढोरपाटन? अब
यहाँबाट अब हिँडेर जान त 4-5 घन्टै लाग्छ, गाडीमा गइन्छ 1.5 घन्टै जति, यस्तै भनौँ।
तपाईँ घरै ढोरपाटन?
हजुर, हाम्रो ढोरपाटनमा छ, बोबाङमा छ, दुई ठाउँ बस्छौँ। बर्खामा ढोरपाटनमा बस्छौँ, औलामा बोबाङतिर बस्छौँ।
अनि अहिले किन जान थियो त नि ढोरपाटन?
अहिले त अब हेर्नुहोस् उहाँलाई यसो सब्जी तरकारी पुऱ्याउनु पऱ्यो नि उहाँहरूलाई।
माथि कसलाई दाइ?
हजुर, आर्मीलाई।
नेपाली सेनालाई?
हजुर,
कुन ब्यारेक छ र माथि?
माथि गिरनमा पनि छ, देउरालीमा पनि छन्, निसलदोरमा 3 जग्गा बस्छन्।
3 जग्गामा लानुहुन्छ।
हजुर,
कति लानुहुन्छ तरकारी?
अब कहिले मेरो साला बाइकमा लैदिन्छन्, अहिले धेरै हुँदाखेरि यिनमा लैदिन्छन्। कुखुरा, अन्डा, तरकारीहरू यिनी सबै लगिदिनु पर्छ। उहाँले फोन गरेर बोलाउनुहुन्छ, यति दिनमा ल्याइदेऊ सकेको भन्नुहुन्छ, हामीले पुऱ्याइदिन्छ। त्यस्तो।
तपाईँलाई सेनाले तरकारी ल्याइदिनु पर्यो भनेर फोन गर्छन्,
हजुर, भ्याइ लागेपछि उहाँलाई फोन गर्नुहुन्छ। अत हामीहरूले अब यताउता
के भन्नुहुन्छ फोन गरेर?
अब अब तरकारी सिद्धिन लाग्यो, हामीलाई ल्याइदिनु भन्नुहुन्छ। अब हामीले आफ्नो भए आफ्नै टिपेर ल्याइदिन्छौँ, नै त यताउता खोसरोल गरेर किनेर भए पनि ल्याइदिन्छौँ उनीहरूलाई।
तपाईँले यहाँबाट लगिदिएको तरकारीले उहाँ कतिजनाले खान्छन् होला? कति छन् ब्यारेकमा आर्मीहरू?
उहाँ त एकै ठाउँ बस्दा त अब 100-150 छौँ भन्नुहुन्थ्यो कि अहिले 3 जग्गा बस्छन्, कति कति छन् खै यति थाहा छैन।
अनि के के खान्छन् आर्मीहरूले तरकारी, के के खाँदा रहेछन्?
अब उहाँहरूलाई अन्डा चाहियो सर, हेर्नुहोस्, कुखुरा चाहियो, तरकारी, आलु, यिनी जे भए पनि हुन्छ, हेरो पऱ्यो सागपात। हेर्नुहोस्,
आज के लानुभएको थियो?
आज बन्डा पिरालु भन्ने याद थाहा छ तपाईँहरूलाई?
हजुर।
बन्डा पिरालु साग त्यसो भए मुला सुला लान्छौँ, फर्सी यिनी सबै मिक्सिङ मिक्सिङ गरेर ल्याइदिन्छौँ।
ए दुईटाले बोकेर गए।
हजुर, बोकेर।
कसरी भारी हाल्नुहुन्छ, कसरी बोकाएर अनि लिएर जानुहुन्छ त नि?
अब कुखुरा टोकरी पनि लगिन्छ होइन, दुईटामा एउटा कोखामा 3 छवटा, एउटा कोखामा छवटा, 12वटा कुखुरा ल्याइदिन्छौँ। उसलाई एउटालाई चाहिँ बोरी बानी बनाएर वरिपरि दुईवटा बोकाइदिन्छौँ।
अनि यो क्रेट छ नि, क्रेट, यसमा के तरकारी लाने?
हजुर, यो कुखुरा यसको लागि, कुखुरालाई, हजुर कुखुराको लागि एउटा कुखुरा लागेको एउटा तरकारी।
कुखुरा लिएर जानुभएको थियो आज? ए अनि यो टिका र लाली दुइटै तपाईँकै हो?
होइन होइन, त्यो खच्चड अब सेनाहरूको हो, यो चाहिँ अब आफ्नै हो।
सेनाले खच्चड नै दियो तपाईँलाई?
दुईवटा दिनुभएको के र
किन दिनुभएको त नि तपाईँलाई खच्चड?
त्यो त अब उहाँहरूलाई उसको लागि सुविधाको लागि होला नि, उहाँहरूलाई तरकारी पुर्याउनको लागि। अब गाडीहरू त चल्छ, गाडी समयमा हुन्न होइन, आफ्नो अब खच्चर भए आफ्नो मर्जीले अब जहिले भए पनि लग्न सक्यौँ।
यो दुइटैमा मान्छे पनि चढ्न मिल्छ?
लातो छ त्यो लाली चरे पनि हुन्छ, तर खास चर्ने घोडा त यो हो। उमा त हजुर खच्चरमा त चर्न त चर्छन् केटाहरू, जहाँ सेना केटाहरू, तर लातो छ उता मान्छ चर्न पनि।
टिका, यो अर्को घोडा चाहिँ टिका, यसमा तपाईँ चढेर हिँड्नुहुन्छ?
यो हजुर सर, यसमा चाहिँ काँती लगाएपछि लगाम लाउनु पर्छ, यस्तै त उमाएर फालिदिन्छ, काँती लगाम हुन पर्यो मुखमा चरिन्छ।
अनि यसरी यत्रो हिँड्नुभन्दा त त्यसमै चढे भए भइहाल्थ्यो नि त।
अब चाहिँ यता भारी लाग्न पर्यो, काँती यसको अलग हुन्छ, चर्नी लिएर काँती त्यो लगे पार चरेर आइन्छ।
आज चाहिँ हिँडेरै आउनुभयो।
हजुर, भारी लाग्दाखेरि अब यस्तो काँतीमा लाग्दा त मिल्दैन, यस्तोमा ओह्रालो छ, यताउता फाल्न सक्छ भने चरिन्न। हेर्नुहोस् त नि गयो खतम, कहिले राति आइन्छ।
अब यो भिरबाट गुल्टाइदियो भने त फेरि गइयो नि त। कहिलेकाहीँ गुल्ट्याए गुल्ट्याएन
कसै बेला फ्यात्त चर्नु पर्छ, नत्र त हान्छ के लात्तीले ठोक्छ।
हो र? तपाईँलाई बजायो यसले?
एक थप्पर हानेको छ।
कहाँ हान्यो?
देउरालीमा अस्ति रात पर्न लागेको थियो, चढ्छु भन्दाखेरि लात्तीले बजाइदियो।
कहाँ कहाँ
ढोरपाटन देउराली भन्ने एकदम डाँडा छ, तपाईँहरू जानुभएको भने आज चिन्नुहुन्छ उहीँ पनि।
तपाईँलाई चाहिँ कता बजाइदियो भने कि मुखतिर बजाइदियो कि ढोका घुँडामा?
यसमा हान्छ लात्तीले। हजुर,
बदमास हो नि घोडा चिज त, नामै घोडा।
के यसलाई झुक्काएर फ्यात्तै चढ्नु पर्छ, खयाम खयाम गरी हानिहाल्छ त्यस्तो।
चढेपछि चाहिँ काबुमा आउँछ।
चरे त केही नै गरेन, बच्चा चरे भयो, जो चरे पनि यस्तो छ।
चढ्न हुन्थ्यो त है, अब यस्तो रहेछ भएर छोडिदिउँ है।
ल ल, काँती भए त केही हुन्न, काँती लगाम चाहिन्छ सर यसलाई।
अब यहाँबाट उहाँ तरकारी लिएर जानुहुँदो रहेछ, कति हिँड्नुपर्छ तपाईँ?
हामी यहाँदेखि अब यता जाँदा त 5 घन्टा लाग्छ हेर्नुहोस् सर, पाएर गिरनमा पुग्न।
5 घन्टा?
हिँडेर त अब भारीसित यिनी यति गर्दैनन्, आउँदाखेरि 3-4 घन्टैमा झरिन्छ ओह्रालोमा रित्तै, जाँदाखेरि भारीसित समय लाग्छ।
दिनमा कति घन्टा हिँड्नु पर्यो त्यसरी त?
अब दिनमा त अब म्याक्सिमम् यताबाट 5 घन्टा, उताबाट 4 घन्टा, 9 घन्टा हिँड्नुपर्छ लगभग।
दुख्दैन खुट्टा?
दुख्छ नि सर कसै बेला,
तर बलियो हुनुहुन्छ होला तपाईँहरू त।
दुख्छ नि। अब हामी फेरि हिँडिरहन्छौँ, हप्तामा 2-3 चोटि त गएको गयो आएको आयो त्यस्तो।
दिनदिनै लान चाहिँ पर्दैन?
दिनदिनै त नै पर्दैन,
ए
जस्तै 2 दिन 3 दिनमा कहिले हप्तामा 2 चोटि कुखुरा माग्नुहुन्छ, कहिले तरकारी, यस्तै गएर बस हप्तामा 2 चोटि जति जानै पर्छ हेर्नुहोस्।
जाने पुर्याउने आउने हो कि अरू पनि काम गर्नुपर्छ?
हजुर, जाने पुर्याउने जोख्ने हो, बस आउने हो यति काम।
कहिलेकाहीँ आफ्नै तरकारी कहिले गाउँको पनि खोजेर लान्छु भन्नुभयो है।
हजुर हजुर।
पैसा कतिको हुँदो रहेछ त नि? कति कमाउनुहुन्छ?
अब आफ्नै मल पनि भाडा लेख्छु, एक सालमा 10,000 तिर्छु, हतैबाट गोपी सोपी साग साग त्यही हो सर। हिउँदामा त यति हुँदैन, बर्खामा चाहिँ हुन्छ यसो।
कति हुन्छ महिनामा?
जस्तै मलाई उहाँलाई जस्तै मैले 6,000 तिरेँ भने 6,000 जति आफ्नो हुन्छ बर्खामा, त्यही हो, 6, 7, 8, 10,000 त्यस्तै
एक दिनमा?
नै। जस्तै एउटा बाली रोप्छौँ नि खेतीमा, त्यसको लागि।
अनि यसरी लाँदाखेरि चाहिँ तपाईँहरूलाई अब आर्मीले पैसा दिने हो कि तरकारीवालाले पैसा दिने हो कि?
जस्तै यो अहिले त हामी लगेर छोड्छौँ होइन, लेख्छन् होइन, यति किलो भयो भने लेख्ने, उहाँबाट मेरो साला ठेकेदार हुन्, उहाँको नाममा खाता नम्बरमा हालिदिन्छन् पैसा।
उताबाट पनि आयो त
केही हुन्नन्, केही केही हिसाब घोरै घोरा मिलेका हुन्छन्।
होइन? तिनीहरू चाहिँ कहाँ कहाँ हुन् त?
यिनी पनि बोबाङका हुन्, ढोरतिर गएर केही सामानहरू लिएका हुन्।
के के सामान ल्याएछन्?
यिनी आफ्नै घरको होला नि, केही आलु सालु केही केही सामान होला नि।
अनि दाइ यिनीहरूसँग लड्दैनन्?
लड्दैनन्
कति धेरै कस्तो रमाइलो त क्या।
लड्दैनन्।
तपाईँहरू गाउँकै हो?
हजुर, हाम्रै गाउँकै।
यतातिर मान्छेहरूले सामान यसरी नै घोडामा खच्चडमा बोक्ने हो
हजुर सर, अहिले त झन् गाडी आएको छ कमै, पहिला झन् धेरै चाहिँ हिँड्थे हेर्नुहोस् घोडा खच्चड।
है?
धेरै चाहिँ हिँड्थे, अहिले त किन गाडी आएको छ, त्यही पनि एक दुईटा आफ्नो आफ्नो गाडी भने जस्तो हुन्न, आफ्नो थोडा सबोर सामान अब घोडा खच्चड भए पनि ल्याउनु सकेको त्यसरी राख्नुहुन्छ कि।
ए ल यी सबै घोडा हुन् कि खच्चड पनि छन्?
यिनी सब घोडा हुन्, सबै घोडा
सबै घोडा हुन्। ए दाइ ल आउनु नि त, तपाईँ पनि यसो गफ गरौँ।
हजुर हजुर।
तपाईँ कहाँबाट लिएर आउनुभयो घोडाहरू?
धरपतन हजुर।
के लिएर जानुभएको थियो?
ए के अरे जाने मकै।
मकै कति लानुभएको थियो?
मकै त अब गयो होला दुई चार मुरी।
अनि सबै आफ्नै हो?
हजुर, दुई भाइको सब दुई चार मुरी मकै गयो।
ए
हाम्रै एकै वाट हो, एकै तल माथि घर छ उहाँहरू।
ल तपाईँको नाम भनिदिनु पहिला ल।
नाम भूमिकर्ण विश्वकर्मा।
तपाईँको नाम?
सर मेरो दुर्गा विश्वकर्मा।
दुर्गाबहादुर।
ल आमाहरूलाई नमस्कार है। नमस्कार नमस्कार। कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
धरपतन सर।
धोरपाटनबाट म सुब्राङबाट आएको बाबु।
ए अनि मकै लानुभएको थियो?
हजुर सर हजुर।
कति छन् आज घोडा तपाईँहरूका?
ए घोडा त छन् छ सातवटा छन् सर।
के के छ घोडाको नाम के के छ?
ए घोडाको नाम त कोही काले, कोही राते, कोही सेते, कोही
सबभन्दा बदमास घोडा कुन छ भनेको नमान्ने, उफ्रिराख्ने, चढ्न नदिने?
कालो छ।
काले।
हजुर।
त्यसलाई कसरी तहमा ल्याउनुहुन्छ त?
त्यसलाई म तम ल्याउँछु सर।
कसरी आइडिया के हुन्छ?
त्यसलाई अब म चढेर अब त्यसलाई म तम ल्याउँछु।
आफू चढेर
हजुर
लगामलाई खिच्नु होला नि।
सिर्कान लाउनु पर्छ, सिर्कान लौरो।
हजुर।
तपाईँको चाहिँ के के छ घोडा? कुन कुन घोडा खान्?
मेरो
दुईटा बच्ची छन्।
रात कालो र सेतो छन्। हजुर हजुर हजुर।
हो दुईटा छ तपाईँको पनि।
दुइटै ब्याउने छन्, बच्ची छन्, दुइटै ब्याउने छन्।
अनि यो हातमा के बान्नुभयो?
यो घोडा ढापाउनेको लागि हो।
ए घोडामा चढ्ने बेला हिँड्ने।
ए घोडालाई हान्ने
हजुर
हजुर हजुर हजुर
लौरो डोरीको है। ए अनि तपाईँहरूले यसरी घोडामा चामल, धान, मकै सामान यताबाट उता लगिदिएर कतिको आमदानी हुन्छ, कति कमाउनुहुन्छ?
ए सर के को आम्दानी, के को कमाउने,
होइन सर, आफ्नै हो, आफ्नै।
पेट पालना हुन्छ,
ए
पेट पालना उही गयो उही यताबाट अब अर्को काम गरेर दुःख पसिना बगाएर उ गरेर अब त
पेट पालना नि काम गरेर उ गरेर के गरी हामी त त्यही भएर गाडी चढाउनु धन पैसा छैन, उही है छोटै लाग्दै खाँदै गर्ने।
घरपतन लगिन्छ सर।
अनि कति तपाईँको आफ्नै चामल लानुभएको थियो आज?
ओके।
के भन्नुभयो? मकै होइन?
हजुर आफ्नै हो, आफ्नै हो सर।
आफ्नै मकै? माथि पनि घर छ?
हजुर सर, छ सर।
ए अहिले त सबै माथिबाट तल झरेका छन् भन्नुहुन्छ त।
हजुर, हिउँदमा तल बस्छन्, बर्खामा माथि।
ए सबै तल झरेछन् अहिले। ए
ओजरे झर्ने ओजरी सकेको छ।
ल अलि यता आउनु, ल आउनु आउनु, तपाईँहरू पनि अब ल आउनु। नमस्कार नमस्कार। ल हजुरको नाम भनिदिनु ल।
नमस्कार छ।
सर
मेरो नाम पुन्सरा हो।
सुन्नुभयो सर?
तपाईँको?
पुन्सरा तुलचरी।
नारमाता
ए तपाईँ चाहिँ कहाँबाट आउनुभयो नि?
ढोरपाटनबाट।
ढोरबाट।
ढोरपाटनबाटै आउनुभयो?
हजुर, ढोरपाटनैबाट हो
हजुर
हाम्रो मम्मीहरू हुनुहुन्छ।
हामी, सेलपाखे
ए
ऊ उहाँ मेरो मम्मी, उहाँ माइली मम्मी, कान्छी मम्मी यहाँ।
आरसीदेखि यता तलतिरबाट।
ए भनेको उहाँ चाहिँ तपाईँको मम्मी, अनि उहाँ चाहिँ माइला बुवाको मम्मी, अनि उहाँ चाहिँ कान्छो बुवाको मम्मी, काकाको मम्मी।
हजुर हजुर हजुर।
हामी तिन भाइको हाम्रो यिनी ऊ हुनुहुन्न, हाम्रो खाना पुग्दैन,
कान्छो भएको मम्मी।
खाना त पुग्दैन हजुर।
बा पनि छैन।
खाना त पुग्दैन।
अब यही घोडाले नै जीवन धाने ह।
सुन्नुभयो सर? बा पनि छैनन्, ऊ मम्मी उही हुन्, माइली मम्मी नि, कान्छी मम्मी नि,
हजुर, त्यही घोडाले जीवन धानेको छ।
छोरो तपाईँ कति भाइ तपाईँहरू?
छोरो म। म त एक्लै हो।
ऊ एक्लै हो, हुन त एक्लै हो।
अनि तपाईँहरूसँग गफ गरियो है।
दिदी बहिनी पाँच बहिनी।
हजुर,
अब घोडा राम्रोसँग पाल्नु पर्यो, अब त्यही घोडाले कमाएर खाने हो भने त घोडालाई माया पनि गर्नु पर्यो। उहाँले पिट्नुहुन्छ अरे नि त घोडालाई, नपिट भन्न पर्यो।
पिट्न त पिट्दैनन्, घोडा त उनले पिट्ने त उनलाई हामीले पिटौँला भन्छ हुन्छ।
यहीले हान्ने हो त सर,
यसैले हान्ने हो अरे यी।
हामीले त्यही घोडाले सानैदेखि पालेर सानो गराएर ठुलो गराएर तिनले ढोर औला तिनले रासन हतती बोकाउँदै खाँदै तिनले पेट पालन चारो बोकाए जस्तो हो नानी।
यहीले हान्ने हो त। बच्चा पनि भर्खर किनेको। आमालाई एउटा चर्ने बच्चा चाहियो आमा भनेको, भर्खर आमाले किनिदिएको बच्चा।
अनि आमालाई नि घोडामा चढाएर हिँड्नुहुन्छ?
आमालाई घोडामा चढाउने के, घोडामा चढाउनु त्यो पेट पालन त
ए आमा त कहाँ चर्ने, म मात्रै चढ्छु,
चराउनु बिहा
नचढाउने के को घोडामा चढाएर घोडामा
म मात्रै चढ्छु सर।
खाना पुग्दैन नानी, के गोराम चढ्नु।
चढाउनु त हाम्रो त बिन्ती छ, खाना पनि पुग्दैन र।
ए ल हुन्छ, तपाईँहरूलाई धेरै धेरै नमस्कार है त। हस् हस्, ल ल ल, राम्रोसँग बस्नु, चिसो छ।
ल हजुर सर।
ल दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वडा नम्बर 8 च्वाबिरमा खच्चड घोडा लिएर आफ्नो जीविकोपार्जन गर्दै आउनुभएका अथवा खच्चड घोडा पाल्दै आउनुभएका यहाँका स्थानीय युवाहरूसँग गफ गऱ्यौँ। उहाँहरूसँग गरिएको यो गफगाफ तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुनेछ। अरू सामग्री हेर्नको लागि नेपालचित्र डटकमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।